अन्तत दर्शक महानुभावहरू, यी दुई भाइको उद्धार हुने भइसकेको छ। पालिकाबाट अनि वार्डबाट सबै प्रक्रिया पुगिसकेको छ। यी भाइहरूको उद्धार हुँदैछ। भाइहरूलाई हामीले कपडा किनिदिनेछौँ, त्यसपछि हामी पालिका जानेछौँ। पालिकाबाट हामी अब भाइहरूलाई उद्धार गर्न लिएर जाँदैछौँ। अब भाइहरूको दिन खुले भनौँ। अब यी भाइहरूलाई नयाँ नयाँ कपडा लाउने, राम्रा कपडा लाउने, टक्क भएर जाने। ल हामी पसलमा लिएर जाँदैछौँ भाइहरूलाई। ल यिनीहरूलाई ल कपडा यिनलाई छानी छानी। ल के लाउने तिमीले? ल आऊ धुने राई सर लिएर जानु।
पानी बाहिर ल्याइदिन्छु।
हुन्छ
हात मुख धोएर
यहाँ बस।
पानी ल्याइदिन्छु र
ल पैसा गोजामा राख, पैसा गोजामा राख। बाबु डल्ले यहाँ आऊ।
हेलो,
यता आऊ।
कालु आजबाट खन्द तिमीलाई बिरानो भयो।
आउँछन् फेरि। अनि यस्तो हिरो भएर आउँछन् नि त दसैँमा त।
नआए नि दसैँ यहाँ
के बिगार्ने अब?
यिनको भविष्य त उज्जवल हुन्छ। अब यिनी त ठुलो मान्छे भएर आउने हो। ल मुखधुम, मुखधुम।
मिच।
ल अब वीर योद्धा यिनी कडा छन्।
सानो टाटो।
पढेर ज्ञानी भएर आएछ।
खुट्टा पनि पखाला। मिच।
मिच खुट्टा जुत्ता लाउने हो अहिले?
अझ मिच।
हजुर यहीँ लगाइदिने पालिका भयो।
पालिका लाउने अरे अफिसमा।
जुत्ता अलि राम्रो राखिदिनु है।
जुत्ता राम्रो खानु।
कहाँ जाने हो तिमी अब?
कति भयो?
दसैँमा आए है।
पढ्छन् हो, पढ्छन्। दसैँमा लिन आउँछन्।
खबरको सक्रियता हामी स्थानीय सबै यहाँका बजारका सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरी यहाँ परशुराम लगायतका व्यक्तित्व, जनप्रतिनिधिहरू सबै मिलेर यहाँबाट यिनीहरूलाई पठाउँदैछौँ। बजार व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र सुनारजी, कृष्ण सुनारजी लगायतको टिमले अब यी नानी बाबुहरूलाई यहाँबाट वडा नम्बर 3 को कार्यालयबाट हाम्रो यो आरएन खबरको टिमसँगै आएको छ। यहाँबाट हामी अगाडि पठाउँदैछौँ। यहाँबाट कपडा खरिद गरेर पनि यिनीहरूले कपडा लगाएर जानेछन्। पालिकाबाट विदाई गर्नेछौँ। थप भिडियो हामी पालिकाबाट पुनः
अहिले निस्किने बेला पनि
फोटो खिचेर ल हिरो यस्तो राम्रो भयो अरे।
हिरो देखे।
ल यिनी पनि लगाऊ।
हुन्छ भने अब त्यहाँ त्यस्तो छोडिदिन त भएन तर।
हजुर।
हुन्न भने त छोडिदिने भएन त।
एकछिन यहाँ म यस्तो बिजी छु।
उपाय छैन, बिचरा आफै काम गरेर खान्छ।
ल अहिले एकछिन।
यसरी यहाँ खुट्टा लिँदै। ल यस्तो गरेर।
मोजा पनि टाइट हुन्छ, यो मोजा साँघुरो हुन्छ, टाइट हुन्छ।
ल यिनी त्यहीँ छोडिदियो।
हेर्नु त
के यस्तो
हिरो।
पहिलाको भिडियो एउटा फोटो खिच्नलाई यिनीहरूको फोटो खिच्न छ भने निकाल्न।
यहाँ बस त ल।
अन्तत साथीहरू, यी बच्चाहरूको चाहिँ उद्धार भइसकेको छ। अब हामी उद्धार गरेर बुटोल लाँदैछौँ। यति बेला हाम्रो साथमा मालारानी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अनि हाम्रो उपाध्यक्ष म्याडम लगायत सिङ्गो टिम चाहिँ यहाँनिर छौँ। यहाँबाट हामी बालबच्चालाई चाहिँ लिएर जाँदैछौँ। सबै प्रक्रिया पुऱ्याइसकेपछि हामी यी बालबालिकाहरूलाई लिएर जाँदैछौँ। यी दुईवटा बाबुहरू, अब यिनको बाबुहरूको चाहिँ भविष्य उज्जवल होस् भन्ने आशयसहित हामी सबैजना पालिकाको टिम लगायत हाम्रो टिम सबैजना खटेर चाहिँ र यहाँको स्थानीय पनि खटेर हामी यसरी बाबुहरूको उद्धार गर्दैछौँ। सरहरूलाई विशेष विशेष धन्यवाद, उद्धारको लागि धेरै धेरै पहल गरिदिनु भएको छ।
धन्यवाद, तपाईँहरू पनि यो पहलमा एउटा पाटो बन्नुभएको छ।
हजुर
हजुरहरूको यो जुन इच्छा भित्रदेखि आयो नि, त्यस कारणले नै हामीले यो सबै प्रक्रियाहरू पुर्याएर बालबालिकाहरूलाई त्यहाँसम्म पुर्याउने जमर्को गरेका छौँ र यी बच्चाहरूको सफल भविष्यको चाहिँ हामी कामना गर्छौँ।
हजुर हजुर हजुर
भोलि सुरक्षाको दृष्टिकोणले या यिनीहरूको बसाइ, खानपान लगायतका हरेक दृष्टिकोणले यिनीहरूले अब दुःख पाउनु पर्दैन, दुःख नपाउन् र भोलि हामीले जवाफ दिने ठाउँमा छौँ हामी।
हजुर हजुर
यहाँबाट गएका बच्चाहरू कहाँ छन्, अहिले के गर्दैछन् भन्ने हिसाबले पनि हामी त्यो जवाफदेहीको ठाउँमा भएको कारणले गर्दाखेरि जवाफ दिने, राम्रो जवाफ दिने वातावरण चाहिँ पक्कै पनि बन्नेछ। सम्बन्धित संस्थाले त्यसको जिम्मेवारी लिनेछ र हामी निरन्तर चाहिँ समन्वयमा रहनेछौँ र सम्पर्कमा रहनेछौँ।
अनि हाम्रो उपाध्यक्ष म्याडम जसले आफ्नो कार्य व्यस्तताको बावजुद पनि यी बाबुको उद्धारको निम्ति ठुलो चाहिँ पहल गर्नुभएको छ, म्याडमलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ म्याडम, के भन्न चाहनुहुन्छ?
हामी स्थानीय तह भए पश्चात 2074 सालको पनि म जनप्रतिनिधि हो र 79को पनि मालारानी गाउँपालिकाको उपाध्यक्ष हो।
हजुर हजुर
यसभन्दा अगाडि पनि हामीले यी बालबालिकाहरूलाई संरक्षण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर धेरै अघिदेखि पहल गऱ्यौँ र ती नानी बाबुका हजुरबा हजुरआमाले पाल्दै आउनुभएको छ। बाबा आमा कोही पनि सम्पर्कमा हुनुहुन्न। उहाँहरूको परिवारलाई हामीले यहाँबाट राहत सामग्री, घर बास बस्नको लागि जस्तापाता, लत्ता कपडा सबै कुरा व्यवस्थापन गर्दा गर्दै पनि यी बालबच्चा घर हजुरबा आमासँग बस्न नमानेर सधैँ जसो सडकमा आउने माग्ने गर्थे। हामीले यिनको व्यवस्थापन गर्न खोजिराखेका थियौँ।
हजुर
गत वर्ष चाहिँ उसको हजुरआमाले पठाउन चाहेको थिएन। अहिले हजुरबा आमाले पनि भनेको नमान्दाखेरि उहाँहरूले कहीँ न कहीँ व्यवस्थापन गर्न पाए हुँदो भन्ने मनसाय बनाएको कारण र हजुरहरू पत्रकार मित्र पनि यसरी सडक बालबालिका छन् भनेर हजुरहरूले खोज्दै आउने सन्दर्भमा भेटाउनु भयो र तपाईँ हामी सबै मिलेर यिनको व्यवस्थापन र उद्धार गर्न, यिनको भविष्य उज्जवल बनाउन, यिनलाई कुशल बनाउनको लागि तपाईँहरूले अहोरात्र खटेर पहल गर्नुभएको छ।
हजुर
विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, म पटक पटक भनिरहेको हुन्छु, हामी एउटा माध्यम मात्र हो, हामी एउटा आवाज मात्र हो। आवाज बनेर तपाईँको माझमा आउने गर्छु भने तपाईँहरू धेरै ठाउँबाट सहयोग गर्ने सहयोगी मन हाम्रो भिडियो हेरेर त्यो सम्बन्धित ठाउँसम्म पुर्याउनका निम्ति पहल गरिदिने तपाईँहरू भगवान रूपी दर्शक श्रोताहरूमा पनि म धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्न चाहन्छु। हामीले करिब रातिको 12-1 बजे आएर भिडियो सामग्री बनायौँ। भिडियो सामग्री बनाइसकेपछि तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। धेरै ठाउँबाट हाम्रो भिडियो हेर्नुभयो, धेरैजनाले सेयर गर्नुभयो अनि धेरै ठाउँबाट चाहिँ पहल भयो। कतिले मैले व्यक्तिगत रूपमा चाहिँ पाल्छु भन्नुभयो, कतिपयले संस्थाबाटै फोन गर्नुभयो, धेरै ठाउँबाट फोन गर्नुभयो। जे जस्तो अवस्थाबाट भए पनि तपाईँहरूले सम्झिनुभयो, पहल गर्नुभयो। म तपाईँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पहलले गर्दा मैले भनिरहेको छु, हामी एउटा माध्यम मात्र हो, पहल तपाईँले गर्नुभएको छ। त्यस पहललाई चाहिँ हामीले विशेष पहल गराएर चाहिँ अझ यहाँको स्थानीय तह र पालिकाले विशेष पहलमा चाहिँ यी बालबालिकाहरूको उद्धार भइरहेको छ। यी बालबालिकाको उज्जवल भविष्यका निम्ति हामी लागिरहेका छौँ। कृपया आजको एपिसोड हजुरलाई कस्तो लाग्यो त, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। यति बेला हाम्रो साथमा मालारानी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ। यो बालबालिका उद्धारको लागि चाहिँ विशेष चाहिँ पहल गरिदिने सर चाहिँ हुनुहुन्छ। स्वागत छ सर।
हस् त, धन्यवाद।
के छ सर भन्नु केही छ त्यस्तो?
अनि विशेष गरी
विशेष हाम्रो तर्फबाट पनि एकदम विशेष चाहिँ धन्यवाद छ तपाईँहरूलाई। यहाँसम्म हामी आइसकेपछि हामीलाई चाहिँ एकदम सहयोग गरेर चाहिँ बालबालिका उद्धारमा चाहिँ सहयोग गरिदिनु भएको छ।
विशेषतः यिनी बालबालिकाहरू पहिलेदेखि नै घरमा हजुरआमा भए तापनि बाटोमा बस्ने, दुःख कष्ट पाउने र कहिले खाने कहिले नाङ्गे हिँड्ने अवस्थामा थिए। विशेषतः तपाईँहरूको सञ्चार मिडियाले यसलाई चाहिँ बाहिर ल्याइदिएकोमा त्यसलाई धन्यवाद दिँदै यसलाई यी बालबालिकालाई उद्धार गर्नको लागि पत्रकार मित्रहरू, स्थानीय समाजसेवी, बुद्धिजीवी, जनप्रतिनिधि र सिङ्गो गाउँपालिका लागि परेको छ र आउँदा दिनमा चाहिँ उनीहरूप्रति सुरक्षा दिने कुरा, उनको उज्जवल भविष्य निर्माण गर्ने कुरामा हामी सबै चनाख भएर लाग्नेछौँ भन्ने विश्वासका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
ल बाई बाई ल।
गाडी हिँड्यो।